अनेस्टली भन्यो भने चाहिँ छैन है, दुःखको कुरा हो है यो। काम गर्न चाहँदा चाहँदै पनि काम गर्न नपाउनु भनेको बडो के भन्छन् त्यो दुर्भाग्य नै भन्छु है म चाहिँ। मैले कसैलाई पनि मलाई फलो गरिदिनुहोस् भनेर भन्दिनँ होइन, सो अरूले पनि मलाई फलो गरिदिनुहोस् भनेर नभनिदिएको भए हुन्थ्यो भन्ने खालको हुन्छ।
आँसु पनि झारेको देखाएको थिएँ एक दुईवटा भयो नि, के हो कसैले त हुन्छ नि भिक्स हालेर यस्तो यस्तो गरेर देखाइरहेको हुन्छ नि, तपाईँ चाहिँ के गर्नुहुन्छ?
लोग्ने मान्छे हो तपाईँको दाइ पनि, कहीँ न कहीँ कतै न कतै पुरुष बीच उक्लिन्छ। विरोधी नै हो नि म त फेरि फाल्तु कुराहरूको
कडा
कडा खतरा हो, साँच्ची हो।
के छ, आफूलाई चाहिँ हिरोइन हेर्नुहुन्छ कि या त एज अ कलाकार मात्रै हेर्नुहुन्छ?
इच्छा त हुन्छ नि होइन, सबैको देख्दाखेरि आफ्नो छैन भन्ने त अभियसली हुन्छ, त्यो चाहिँ मैले दर्शाइदिएको मात्रै।
इच्छा पनि हो उहाँहरूको।
त्यसपछि चाहिँ मलाई फाइदा भएको छ। के भन्छ नि त्यो बैगुनीलाई गुल्ने मार्नुपर्छ भन्ने खालको त्यो अलिकति के एकदम मेरो भिडियो हेर्नुहुन्छ होइन बुवा मम्मी, अनि एकदमसँग खुसी हुनुहुन्छ क्या। अनि उहाँको त्यो प्रसन्नता देखेर ए मैले नि केही गर्न सक्छु कि भन्ने खालको होप अझ बढिरहेको हुन्छ क्या आफूमा।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा र म हुँ निशा पाखरिन। नेपाल पर्दामा हामीले विभिन्न गेस्टहरूसँगको कुराकानीहरू यहाँहरू माझमा लिएर आउने क्रममा आज पनि मैले को गेस्टलाई लिएर आएको छु भनेर पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ होला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ए सदाजी, यहाँलाई स्वागत छ।
Thank you.
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, हजुरलाई कस्तो छ?
एकदमै ठिक छ मलाई पनि, झन् तपाईँसँग भेटेपछि झनै ठिक भयो, अलिअलि ठिक थिएन होला होइन। तपाईँ अहिले त अलि अगाडिसम्म त काठमाडौँमा हुनुहुन्थेन होइन, कति भयो यहाँ काठमाडौँ आउनुभएको
धेरै दिन भएको छैन, एक हप्ता जति हुन थाल्यो। अब लकडाउनदेखि त म घरमै थिएँ, अहिले चाहिँ अब अलि कोरोनाको प्रकोप अलिक कम भएको कारणले गर्दाखेरि भर्खरै भएको छ आएको, एक हप्ता जति।
है? अब तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ स्पेसली अब टिकटककै विषयमा कुरा गरौँ होइन, तपाईँले अहिले चाहिँ कतिको चलाउनुहुन्छ टिकटक?
चलाउँछु अलिअलि टाइम मिलेसम्म चाहिँ, तर पहिलाको जस्तो त्यस्तो रौनक छैन टिकटकमा। इन्डियामा ब्यान भएदेखि त्यही भएर खासै त्यति धेरै चाहिँ इन्ट्रेस्ट चाहिँ लाग्दैन अहिलेको टाइममा चाहिँ।
भनेपछि के हो, फलोवर्सहरू इन्डियाको बढी हुनुहुन्थ्यो कि क्या हो?
इन्डिया चाहिँ धेरै सपोर्ट थियो, अनि अलि इन्डियामा टिकटक ब्यान भएदेखि टिकटकमा त्यति धेरै रौनक पनि छैन क्या, चाहिने भन्दा नचाहिने कुराहरू मात्रै बढी आइरहेको छ, त्यही भएर चाहिँ अलिकति इरिटेसन पनि लाग्छ। सो आफ्नो काम गऱ्यो त्यसपछि धेरै चाहिँ चलाइ, आफ्नो काम भन्नाले एउटा दुइटा भिडियो पोस्ट भयो त्यसपछि चाहिँ बन्द नै हुन्छ, त्यति धेरै चाहिँ चलाइँदैन भनौँ न।
अब कति भयो एक्ज्याक्टली चलाउन थाल्नुभएको तपाईँले?
2 वर्ष भयो, 2 वर्ष भयो।
2 वर्ष। 2 वर्ष भनेपछि कुन चाहिँ भिडियो सबैभन्दा पहिला भाइरल भएको चाहिँ?
सबभन्दा पहिला चाहिँ सरिता लामिछाने दिदीको चुप लाग तिमी भन्ने हो।
अनि कस्तो त अब तपाईँले चाहिँ अरूको भोइस ओभर गरेर होइन, अरूले चाहिँ डान्स गर्ने यस्तो गर्ने गरेर आउनुहुन्छ होइन, तपाईँले चाहिँ भोइस ओभर गर्नुहुन्छ, खास कसरी चाहिँ तपाईँले त्यता चाहिँ सेलेक्सन कसरी त्यता भयो तपाईँको चाहिँ?
मेरो चाहिँ एक्चुली पहिल्यैदेखिको ड्रिम हो होइन यो फिल्डमा चाहिँ, टिकटकले चाहिँ अझ निखारिएर अगाडि ल्याइरहेको छ भन्न रुचाउँछु म चाहिँ, पहिल्यैदेखिको नै हो।
जस भनेपछि अभिनयतिर चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट।
हजुर, झुकाव पहिल्यैदेखि।
के छ, कहिले ट्राईहरू गर्नुभएको छ कि छैन अभिनय?
ट्राई भन्नाले त्यस्तो होइन, यही टिकटकको कारणले गर्दाखेरि म यो फिल्डमा आएपछि चाहिँ मैले थिएटर पनि जोइन गरेँ, थिएटर पनि ट्रेनिङ भयो होइन, त्यसपछि चाहिँ झन् अझ बढी उत्साहित थप्या जस्तो फिल भयो।
ए भनेपछि जस अहिले चाहिँ थिएटर पनि जोइन गर्नुभयो भनेपछि होइन, थिएटर जोइन गरेपछि चाहिँ के छ, के कतिको फरक पाउनु भएको छ त?
हजुर, एकदम डिफ्रेन्ट। पहिलाको भिडियो हेर्छु अनि अहिलेको भिडियो दुइटामा कम्पेरिजन गर्दा चाहिँ पहिलाको चाहिँ हाँसो लाग्छ, कमेडी टाइपको लाग्छ होइन, मतलब धेरै इम्प्रुभमेन्ट हुँदो रहेछ भन्ने खालको धेरै कुरामा।
के छ अपर्च्युनिटीहरू पनि के छ? किनभने अहिले त कति धेरै टिकटकबाट आएर होइन, झन् पछिल्लो समय त हेर्ने भने भिडियो हेरे पनि सिरियलहरू हेऱ्यो भने पनि टिकटकबाटै आउनुभएकोहरू कति धेरैजना हुनुहुन्छ नि त होइन, के छ तपाईँलाई त्यस्तो अफरहरू केही आएको छ कि नै?
अनेस्टली भन्यो भने चाहिँ छैन है, दुःखको कुरा हो है यो। काम गर्न चाहँदा चाहँदै पनि काम गर्न नपाउनु भनेको बडो के भन्छन् त्यो दुर्भाग्य नै भन्छु है म चाहिँ। भन्न चाहिँ धेरैजनाले भन्नुहुन्छ अनि तपाईँलाई ठुलो पर्दामा हेर्न मन छ भनेर भन्नुहुन्छ, अब दुर्भाग्यवश अफर छैन भनौँ न, त्यही भन्छु म त, छैन अब के भन्नु।
तपाईँको फलोवर्सहरूले कमेन्ट पनि हेरिरहेको हुन्छु होइन, कमेन्टमा पनि तपाईँलाई चाहिँ अभिनय गरेको हेर्न चाहन्छु यस्तो भनेर आइरहेको हुन्छ नि त है।
हजुर हजुर हजुर,
अब के छ अरूको टिकटकरहरूको चाहिँ त्यही अब कमेन्टहरू हेरेर उहाँहरूको भिडियोहरू हेरेर लिँदाखेरि मलाई चाहिँ किन आएन या भनौँ काहीँ केही चुकेको हो कि त्यस्तो केही लाग्छ?
लाग्छ नि, अभियसली लाग्छ होइन, आफूभन्दा कति पछिको चाहिँ कति अगाडि गइसक्यो, आफू चाहिँ जहाँको त्यही छु भने जस्तो हुन्छ, अभियसली हुन्छ। किनभने धेरै मेहनतको साथ बनाइएको हुन्छ, होप पनि धेरै लिएको हुन्छ नि। किनभने टिकटकले धेरैजनालाई अगाडि लिएर आएको छ, मलाई मात्रै किन देखेनन् भन्ने खालको पनि हुन्छ क्या, हुन्छ अभियसली हुन्छ।
पक्कै पनि अब मिडियामा पनि त्यति आइराख्नु भएको छैन होइन? यो कति हो इन्टरभ्यू दिँदै हुनुहुन्छ?
सेकेन्ड हो यो मेरो।
सेकेन्ड इन्टरभ्यू भनेपछि पक्कै पनि अब चाँडै नै अब तपाईँ के के इच्छा छ, इच्छा भन्दा पनि अभिनय गर्ने इच्छा रहेछ होइन, त्यो चाहिँ पुरा होस् होइन, त्यही भन्न चाहन्छु। अनि अब टिकटकै कुरा गरौँ होइन, अब टिकटकमा चाहिँ धेरै थरीको हुन्छ नि त होइन, कमेन्ट गर्ने मान्छेहरू पनि, भिडियो बनाउने मान्छेहरू पनि। तपाईँ चाहिँ कस्तो खालको टिकटकर्स हुन्छ नि, आफै टिकटकर भइकन पनि कस्तो खालको चाहिँ फलो गर्नुहुन्छ?
म चाहिँ कस्तो भनेपछि एकदम क्रिएटिभिटी टाइपको लाइक हुन्छ नि, हरेक व्यक्तिमा केही न केही ट्यालेन्ट हुन्छ होइन, त्यो ट्यालेन्टलाई चाहिँ टिकटकले बाहिर लिएर आएको छ। अभियसली ममा पनि ट्यालेन्ट छ भने चाहिँ मलाई मात्रै थाहा थियो, अरू कसैलाई पनि थाहा थिएन। टिकटकले गर्दाखेरि म बाहिर आएँ, अझै निखारिएँ भनौँ न होइन। आफै क्रिएटिभिटी, नयाँ नयाँ कुराहरू लिएर आउने, मतलब हरेक मान्छेमा ट्यालेन्ट हुन्छ, त्यो ट्यालेन्ट चाहिँ प्रस्फुटन गरेर जसले अगाडि लिएर आउनुहुन्छ नि, म चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गर्छु।
यो अब अलिक ठुलो टिकटकर्सहरूलाई चाहिँ ऊ पनि छ नि त होइन, एउटा के भन्छ अरे, अब अरूलाई चाहिँ फलो गर्दैन होइन भन्ने किसिमको एउटा के आरोप पनि छ नि त होइन, के छ तपाईँलाई चाहिँ आउँछ कि आउँदैन त्यस्तो किसिमको?
होइन भन्नुहुन्छ, यसमा चाहिँ म के भन्छु नि, त्यो स्वइच्छाको कुरा हो। मैले कसैलाई पनि मलाई फलो गरिदिनुहोस् भनेर भन्दिनँ होइन, सो अरूले पनि मलाई फलो गरिदिनुहोस् भनेर नभनिदिएको भए हुन्थ्यो भन्ने खालको हुन्छ। किनभने आफूले आफू जे जस्तो छ नि, जे कुराको एक्सपेक्टेसन आफूले गरिन्छ अथवा गरिँदैन, त्यो कुराको मान्छे अनुसारको सोच अनुसार फरक हुन्छ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, स्वइच्छाको कुरा गर्न मलाई गरिन्छ, राम्रो लागे गरिन्छ अभियसली होइन, कमेन्ट पनि गरिन्छ, केही सल्लाह सुझाव कसैले माग्नुहुन्छ भने त्यही अनुसारको सल्लाह सुझाव पनि दिइन्छ, त्यही नै हो।
पछिल्लो समय त कोही कोही टिकटकर्सहरूको चाहिँ इन्टरभ्यूमा तपाईँको चाहिँ फलोवर्स किन चाहिँ सबैको चाहिँ जेरो राखेको पनि देखाइएको थियो होइन, तपाईँको चाहिँ कति छ के अरे फलोइङ चाहिँ?
फलोइङ चाहिँ मैले चाहिँ पहिला गरेको थिइनँ होइन, अनि मलाई धेरैजनाले भन्नुहुन्थ्यो, अनि त कति घमण्डी, यति धेरैजनाले तँलाई सपोर्ट गरिराखेछ, तैँले किन गरे छैनस्, यस्तालाई पनि कसले उ गर्छ, आफ्नो आफ्नो थटको कुरा हो होइन। अब पछि पछि धेरैजनाको गुनासो हुँदा ए गर्नु पर्दो रहेछ, अरूले आफूलाई गरेपछि आफूले पनि अरूलाई गर्नुपर्छ भन्ने खालको सेन्स भयो, त्यसो गरेको छु मैले पनि।
पछिल्लो समय चाहिँ गर्नुभएको छैन।
हजुर हजुर हजुर
अब कस्तो अभिनयमा इच्छा छ भन्नुभयो होइन, अभिनयमा पनि हुन्छ नि तपाईँले चाहिँ अलिकति सिरियस टाइपकोहरू गरिराख्नुहुन्छ होइन, अहिले चलेको ट्रेन्ड भनेको चाहिँ कमेडीहरू चलेको छ नि त होइन, टेलिभिजनमा हामीले हेर्ने हो, युट्युबमा हेर्ने हो भने के छ त्यता चाहिँ कतिको छ इन्ट्रेस्ट? त्यस्तो खालको अफर आयो भने पनि गरिन्छ भन्ने छ कि होइन, मलाई चाहिँ सिरियस टाइपकै एक्ट गर्न मन छ भन्नुहुन्छ?
एक्चुली गर्न चाहिँ मलाई कस्तो लाग्छ भने एउटा कलाकार भएको नाताले हरेक प्रकारको एक्ट गर्न सक्ने क्यापासिटी राख्नुपर्छ जस्तो लाग्छ होइन मलाई। तर स्पेसली चाहिँ धेरैजनाले रुचाउनु भएको भनेको सिरियस टाइपको हुन्छ नि, त्यो टाइपको अभिनय, जीवन्त अभिनय भनिन्छ होइन त्यसलाई, त्यो टाइपको अभिनय चाहिँ धेरैजनाले रुचाउनुहुन्छ। अभियसली अपर्च्युनिटी मिल्यो भने चाहिँ म त्यही टाइपको वेमै चाहिँ अगाडि जान्छु जस्तो लाग्छ मलाई।
आँसु पनि झारेको देखाएको थिएँ एक दुईवटा भयो नि, के हो कसैले त हुन्छ नि भिक्स हालेर यस्तो यस्तो गरेर देखाइरहेको हुन्छ नि, तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ हाल्दिनँ, म चाहिँ त्यो आफूले फिल गर्ने, त्यो डाइरेक्ट फिल गर्न सक्नु पऱ्यो होइन, डाइरेक्ट फिल गरेपछि अटोमेटिकली त्यो ऊर्जा निस्किहाल्छ बाहिर एकदमै।
कति धेरैजनालाई चाहिँ जस्तो अब टिकटक कति गर्छु होला जस्तो लागिरहेको हुन्छ, सकिँदैन नि होइन, के छ त्यस्तो अप्ठ्यारो आफूलाई पनि त्यस्तो अप्ठ्यारो महसुस हुन्थ्यो कि हुँदैन पहिला चाहिँ एक्ट गर्नलाई, कि आफैले हेरिराखेको छ आफैलाई होइन, कति टेकमा ओके गराउनुहुन्थ्यो?
पहिला चाहिँ अलि टाइम लाग्थ्यो होइन, किनभने पहिला पहिला त्यति धेरै टाइमिङ पनि भएको थिएन, स्टार्टिङ प्रोसेसमै चल्दाखेरि त अब लागिहाल्छ। आजकल चाहिँ त्यति धेरै टाइम चाहिँ लाग्दैन। मेन चाहिँ डायलग कन्ठ हुनु पऱ्यो होइन, त्यसपछि डायलग कन्ठ भएपछि त्यो फिल गर्ने बित्तिकै अनि त्यो बडी ल्याङ्ग्वेज अब के के निस्किने हो, आँसु निस्किने हो, रियाल सिकाउने के के निस्किने, आफै निस्किन्छ।
कतिको मेहनत गर्नुपर्छ नि एउटा भिडियो बनाउनको लागि चाहिँ, कतिको गर्नुहुन्छ तपाईँ? किनभने कति धेरै मेहनत गरेको पनि देखिरहेको हुन्छौँ तर पनि भाइरल भइरहेको हुँदैन कतिजनाको होइन, तपाईँले चाहिँ कतिको मेहनत गर्नु?
मैले चाहिँ गर्छु, किनभने अब जुन क्यारेक्टर, जुन डायलगको क्यारेक्टर छ त्यही क्यारेक्टर अनुसारको आफूलाई गेटअप दिनु पर्यो, जति हुन्छ जति सकिन्छ होइन। अब हुँदैन अबको कुराहरू लिएर आएर जोड्ने कुराहरू हुँदैन, सकभर चाहिँ म चाहिँ गर्छु है।
त्यही त, तपाईँको हेर्दाखेरि कहिलेकाहीँ कहाँ यता मङ्गलसूत्र पनि सिन्दुर पनि लगाइराख्नुहुन्छ नि, त्यसो गर्दाखेरि फेरि आफ्नो मान्छेहरू रिसाउँदैन?
होइन, त्यो कस्तो हुन्छ, एउटा प्यासन हुन्छ, रिसाए पनि मतलब छैन भन्ने खालको, आफूलाई खुसी मिल्छ भने गर्ने हो होइन, अगाडि पछाडि चाहिँ केही हेरिँदैन क्या, मतलब
नत्र भने के हो तिमी मलाई चाहिँ झुलाएर अर्कोसँग बिहा गर्यो कि के हो, त्यस्तो टाइपको आउँदैन?
नै होइन होइन होइन, अब त्यो त थिङ्किङ मान्छेको कुन तरिकाले के कुरालाई कुन तरिकाले लिन्छ आफू आफूमा डिपेन्ड गर्ने। मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई चाहिँ जे गर्दा खुसी मिल्छ म चाहिँ त्यही गर्छु।
त्यही हो।
आफ्नो खुसी नै ठुलो कुरा हो भन्नुहुन्छ, खुसी
एकदम एकदम पहिला आफू खुसी भएपछि नै अरूलाई खुसी दिन सकिन्छ। आफै दुखी छ भने चाहिँ अरूलाई कसरी खुसी दिने? सो फर्स्टमा चाहिँ आफैलाई हो।
त्यो पनि कुरा सही हो होइन।
हो नि,
अनि के छ अब भोलिको दिनमा पनि टिकटक छ, किनभने अहिले त कति धेरै अघि हामीले सुरुमा पनि भन्यौँ होइन, अहिले त कति धेरै टिकटकमा पनि नेगेटिभ कुरा पनि आइरहेछ, पोजिटिभ पनि कुरा आइरहेछ होइन।
एकदम एकदम एकदम।
के छ अब अरू अन्त पनि ब्यान्ड भइसक्यो, अघि तपाईँले पनि भन्नुभयो, अब त्यो के छ नेपालमा पनि यसको प्रभाव चाहिँ कस्तो होला जस्तो लाग्छ लङ लास्टिङमा चाहिँ?
स्टार्टिङमा त एकदम राम्रो थियो होइन टिकटक, मतलब समसामयिक कुराहरूलाई उठाइएको भनौँ न। अब नेपालमा त एकदम कन्जर्भेटिभ टाइप्स नै छ, चलिरहेको छ, विकास त हुन सकिरहेको छ, त्यहीमा दबिएर बसिरहेको छौँ हामीहरू। अहिलेको समयमा आएर चाहिँ अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ सकारात्मक कुराभन्दा नकारात्मक कुराहरूलाई नै बढी जोड दिएर अगाडि बढाइरहेको जस्तो लाग्छ क्या होइन। मान्छेहरू हामीहरूले त अब हामी पढे लेखेको बुझेको मान्छे हो, राम्रो कुरालाई प्रमोट गर्नुपर्छ भन्ने हामीलाई थाहा छ, तर पनि हामीले नराम्रो कुराहरूलाई नै प्रमोट गरिरहेको हुन्छौँ। अब भन्छ नि टिकटक कम्युनिटी छ, अभियसली छ होइन, त्यो कम्युनिटीहरूले नराम्रो प्रकारको जुन भिडियोहरू छ नि त्यहीलाई नै प्रमोट गरेर माथि पुऱ्याइदिनु। अब भात काण्ड हेर्नु, के के काण्ड हो त्यो मलाई थाहा छैन है, हामी टिकटक चलाउनेहरूलाई सबै थाहा छ होइन, अब के के काण्ड हो त्यो, तिनीहरू चाहिँ कति माथि ताइ नै तुइको छ नि त। भने ट्यालेन्टेडहरू धेरै हुनुहुन्छ, केवल म मात्रै होइन कि एभ्री फिल्डमा भनौँ न, ब्युटिसियन हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, डान्सिङ हुनुहुन्छ, भिडियो मतलब अब क्रिएटिभिटी दिने अरू नयाँ नयाँ ऊहरू पनि हुनुहुन्छ, उहाँहरूलाई प्रमोट गर्नु पऱ्यो क्या। मतलब यस्तो व्यक्तित्वहरूलाई लिएर आउनु पऱ्यो कि जो सम्बन्धित क्षेत्रमा चाहिँ टिकिराख्ने, लामो समयसम्म चलिराख्ने खालको व्यक्तित्वहरूलाई प्रमोट गर्नु पर्यो भन्छु क्या म त। विरोधी नै हो नि म त फेरि फाल्तु कुराहरूको
कडा।
कडा खतरा हो, साँच्ची हो क्या। किनभने जसले धेरै धेरै मिहिनेत गरिराख्नु भएको हुन्छ, होप हुन्छ नि म पनि यो बाटोबाट यो क्षेत्रबाट केही गरेर अगाडि बढ्न सक्छु कि, मैले अरू अपर्च्युनिटी पाउन सक्छु कि, म अगाडि बढ्न सक्छु कि, मलाई प्रमोट गर्ने व्यक्तिहरू आउनुहुन्छ कि भन्ने अभियसली हुन्छ। जो मिहिनेत गर्नुहुन्छ उहाँहरूलाई हुन्छ नि त्यो, लाइक मी है, उहाँहरूलाई चाहिँ हुन्छ। सो त्यस्तो कुराहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
अब तपाईँको अभिनयकै कुरा गरिराख्ने हो भने होइन, क्लास पनि गरिसक्नु भएको छ, के छ आफूलाई चाहिँ हिरोइन हेर्नुहुन्छ कि या त एज अ कलाकार मात्रै हेर्नुहुन्छ?
म चाहिँ यही भन्ने चाहिँ छैन होइन, मेरो ड्रिम हो ठुलो पर्दामा सानो पर्दामा जुन पर्दामा देखे पनि देखिन चाहिँ पाऊँ भन्ने रिक्वेस्ट मात्रै हो, यही भन्छु भन्ने चाहिँ छैन। किनभने त्यो त अब जसले दिनुहुन्छ अपर्च्युनिटी, जसले दिनुहुन्छ त्यो उहाँले औलाउने कुरा हो। अब चित्त बुझ्नु नबुझ्नु त्यो मेरो इच्छाको कुरा हो होइन, तर मैले काम गर्न चाहेको फिल्ड चाहिँ यो हो, यो फिल्डमा चाहिँ म टिकिरहँ भन्ने मात्रै हो। यहीमा खेल्नुपर्छ, म हिरोइनीको रोल नै पाउनुपर्छ भन्ने चाहिँ छैन इच्छा चाहिँ मेरो।
मैले तपाईँको अघि पनि भने होइन, फलो गरिराखेको हुन्छु। तपाईँले एउटा भिडियो चाहिँ मलाई चाहिँ कति धेरैजनाले चाहिँ इन्टरभ्यू लिइरहेको देख्छु, कति धेरैजनाको, तर मेरोमा चाहिँ किन अहिलेसम्म इन्टरभ्यू लिन आउनु भएन कोही पनि भनेर नि हाल्नु भएको थियो।
हजुर होइन, एक्चुली कस्तो भनेपछि अब जो मलाई मन पराउने, मलाई सपोर्ट गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले त अब पर्सनली रूपमा मेरो कुराहरू त उहाँहरूलाई थाहा छैन नि त, जस्ट यहाँ एउटा भिडियोको माध्यमबाट न उहाँहरूले मलाई देख्नुहुन्छ, मेरो बारेमा जान्न चाहने जो मेरो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूको रिक्वेस्ट हो त्यो, उहाँहरूको रिक्वेस्ट चाहिँ मैले मेरो आवाजमा प्रस्तुत गरेको मात्रै हो त्यो। इच्छा त हुन्छ नि होइन, सबैको देख्दाखेरि आफ्नो छैन भन्ने त अभियसली हुन्छ, त्यो चाहिँ मैले दर्शाइदिएको मात्रै, त्यसपछि चाहिँ मलाई फाइदा भएको छ।
इच्छा पनि हो उहाँहरूको, मैले नि हेरिरहेको थिएँ होइन त्यो चाहिँ। अनि अब जस्तो अघि अलिकति कुरा पनि जोडेको थिएँ, कमेन्टहरू आइरहेको हुन्छ होइन, कतिको नेगेटिभ कमेन्टहरू आउँछ कि आउँदैन तपाईँले चाहिँ?
होइन अभियसली आउँछ, सबै मान्छेको सोच विचार एउटै हुन्छ भन्ने हुँदैन होइन। कतिपय राम्रो काम गर्दाखेरि खुट्टा तान्ने मान्छेहरू प्रवृत्ति हाम्रो नेपालीहरूको त्यो कल्चरै हो, त्यो नगरेसम्म त खाएको पच्दैन, फर्गेट it हो। तर अति सहन नसक्ने भन्दा ओभर कमेन्ट आयो भने चाहिँ त्यसको रिप्लाई चाहिँ जान्छ, फेरि
तर रिप्लाई पनि कस्तो ज्ञानी तरिकाले होइन, एकदम ज्ञानी तरिकाले अलिक खतरा दिनुहुन्छ नि त।
खत्रै पारेर जान्छ होइन, दिनुपर्छ। फेरि यस्तो हो नि त, जस्तालाई तस्तो ढोडालाई निस्तै भने जस्तो टाइपको, उस्तै खालको मान्छेलाई फेरि उस्तै खालको दियो भने चाहिँ फेरि प्रशंसा गर्ने भन्दा अप्रशंसकहरू बढी बढ्नुहुन्छ नि त। के भन्छ नि त्यो बैगुनीलाई गुल्ले मार्नुपर्छ भन्ने खालको त्यो अलिकति के
भनेपछि एकदम नापतौल गरेर बोलिन्छ होइन त, ब्यालेन्समा बसेर।
एकदम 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 एकदम
एउटा कमेन्ट पढिरहेको थिएँ मैले तपाईँको कुन भिडियोमा, अलिक अगाडि नै हो होइन, हिरोइन नै बन्न लायकको चाहिँ छैन है भनेर नि आएको थियो, तपाईँले रिप्लाई पनि गर्नुभएको थियो होइन, त्यसलाई चाहिँ के भन्नुहुन्छ अब फेरि भन्नु नि त आज?
आथ्यो आथ्यो होइन। त्यसमा चाहिँ म के भन्छु भने चाहिँ त्यो पनि मान्छेको मेन्टालिटी नै हो होइन। अनि अब उहाँले मलाई कुन दृष्टिकोणले हेर्नुभयो, आज उमेर ढल्क्यो भनेर भन्दै हुन्थ्यो, खै म त जस्ताको तस्तै छु जस्तो लाग्छ होइन, मान्छे बुढो भए पनि
होइन, हिरोइन हुन कस्तो, हिरोइन हुनको लागि म्याटर गर्छ त?
डिपेन्ड पार्दैन होइन। मलाई कस्तो लाग्छ
एजले या भनौँ आउटलुकले केही कुराले म्याटर राख्छ कि राख्दैन?
कलाको न भाषा न धर्म न उमेर केही पनि हुँदैन, स्वतन्त्र हुन्छ। जुनसुकै एजमा पनि काम गर्न चाहेर यदि गर्छु, डटेर गर्छु भने चाहिँ किन त्यो हिरोनीको रोल मात्र किन लिनु पर्यो? आमाको रोल हुन्छ, हजुरआमाको रोल हुन्छ होइन, मतलब थुप्रो हुन्छ नि। हिरोनी नै बन्नुपर्छ भन्ने त छैन नि त। एउटा प्यासन हो, प्यासन फलो गरेर अगाडि बढ्ने। किन अब उमेर ढल्किँदै जाँदाखेरि त भनौँ न बच्चा हुन्छ, त्यो त टाइमिङको प्रोसेस हो नि त, त्यो त चलिरहेको छ, रोक्न चाहेर रोकिँदैन। अब अलि पहिला थिएन टिकटक, अहिले आयो, कला छ भन्ने थाहा भयो, अगाडि बढ्दैछु होइन। ठुलो कुरा मेरो लागि ठुलो कुरा यही नै हो।
अब लगभग लगभग हामी अन्त्यमा पनि छौँ, अन्तिम अन्तिम पनि भयौँ होइन।
हजुर,
फेरि कुनै दिन अझै लामो बसाइँ गर्नेछौँ। तपाईँसँग गफ गरेर एकदम मजा आइरहेछ होइन, लामो गफ गर्ने मन छ तर समय पनि अलिकति होइन हतारमा छौँ। कि कस्तो भने अब कति धेरैजनाको चाहिँ फ्यामिलीले सपोर्ट गर्दैन, ए मम्मीहरूले देख्यो टिकटक चलाएको देख्यो भने गाली गर्नुहुन्छ भन्ने पनि आइरहेको हुन्छ होइन। तपाईँको चाहिँ घरबाट कतिको सपोर्ट गर्नुहुन्छ?
एकदम फुल्ली सपोर्ट छ। विदाउट फ्यामिलीको सपोर्ट त म त केही पनि होइन। अनि स्टार्टिङको कुरा गर्छु, मलाई खुद आफूलाई पनि थाहा थिएन होइन। अनि टिकटक आएपछि चाहिँ मैले भिडियो बनाउन लागेको देखेर चाहिँ मेरो फ्यामिलीबाट रोकटोक भन्ने केही पनि कुरामा छैन। उहाँहरूको फुल्ली सपोर्टले नै म अगाडि बढिरहेको छु। गर्न सकिन्छ, जेमा इच्छा झुकाव लगाव छ गर्नुपर्छ, गर भन्ने नै हो, यही नै हो मलाई त, रोकटोक छैन।
भनेपछि जस यता अभिनयतिर जाँदा पनि ओके भन्नुहुन्छ
एकदम एकदम मेरो भिडियो हेर्नुहुन्छ होइन बुवा मम्मी, अनि एकदमसँग खुसी हुनुहुन्छ क्या। अनि उहाँको त्यो प्रसन्नता देखेर ए मैले नि केही गर्न सक्छु कि भन्ने खालको होप अझ बढिरहेको हुन्छ क्या आफूमा। एकदम फुल्ली सपोर्ट छ मलाई, त्यस्तो केही पनि छैन
है। एकदमै रमाइलो भयो तपाईँसँग गफ गरेर। के छ, हामी केही एउटा सानो गर्न सक्छौँ अहिले एक्ट?
अहिले। ओके, एउटा गर्न सक्छु म, सानो गर्न सक्छु। ओके,
टिकटक मात्रै होइन, रियल पनि हेरौँ न त।
रियल चाहिँ एग्रेसिभ टाइपको गर्छु ल, मलाई रुन मन छैन क्या आज।
गाजल जान्छ फेरि है।
होइन, म छोटो भन्छु, सरिता लामिछानेको नै भन्छु।
ओके,
लोग्ने मान्छे हो तपाईँको दाइ पनि, कहीँ न कहीँ कतै न कतै पुरुष बीच उकलिन्छ। Thank you.
गजब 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 है, तुरुन्तै आइहाल्ने भनेपछि नसा नसामा छ अभिनय चाहिँ, यो रगत रगतमा नसा नसामा छ, यो कुरा चाहिँ बाहिर आउन पर्यो होइन त, यसको लागि मात्रै कमी छ।
थोपा थोपामा एकदम एकदम।
अब चाहिँ हामी लगभग लगभग इन्टरभ्यू चाहिँ क्लोज गर्छौँ होइन। के छ अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म यही भन्छु, यहाँहरू सबैजनाको माया आशीर्वाद मलाई सदाबहार रूपमा चाहिरहेको छ। जसरी माया गर्दै आउनुभएको छ, सपोर्ट गर्दै आउनुभएको छ, अगाडि पनि गर्नुहुनेछ भन्ने आशा गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो दुई चार शब्द बोल्ने पोख्ने मौका दिनुभयो, त्यसको लागि thank you so much.
Thank you.